Guys, welcome to Nepali MMA and boxing. So आज चाहिँ टपिकमा अघि बढ्नुभन्दा अगाडि चाहिँ first of all I want to thank you all the viewers and for those who subscribe to this channel. अहिले यो च्यानलमा हामी 20 सब्सक्राइबर छौँ, but one day I will make you all proud. जब यो च्यानलमा 100K subscriber हुनेछ तब you all will be my first 20 subscriber. So keep loving and supporting to this channel by liking the video, commenting the opinion and share to your friends. So टपिकमा अघि बढौँ है त। सो रविन्द्र ढाँट भर्सेस चनग्रेङ कोरेनको अब जो म्याच फिनिस भयो, रविन्द्रनाथले जित्यो, he became the MMA MFN bantamweight होइन। हामी सबै खुसी छौँ होइन। So he deserves that win होइन। अब म पनि नेपाली भएको, हामी सबै नेपाली भएको कारणले त जस्तो सुकै जे भयो नि हामीलाई चाहिँ रविन्द्रनाथले नै कुनै भिक्ट्री चाहिँ होइन, we wanted that होइन। तर फाइट सकियो होइन, बट फाइट सकेपछिको आउटकमहरू अहिले कस्तो भयो त अहिले होइन, इन्टरनेटमा होइन, टिकटकमा, जता पनि युट्युबमा भिडियो सर्ट्सहरू होइन, सबैमा होइन इन्टेन्सिभ ट्रलिङ होइन, चनग्रेङ कोरेनमाथि अब एकदमै ट्रल भइरहेको छ होइन। अब चनग्रेङ कोरेनले जुन अब प्रमोसन भिडियोमा होइन, अब जो रविन्द्रनाथ ए सरी हाम्रो रविन्द्र ढाँटलाई चाहिँ बच्चा हे होइन, पहले तो मैं इसको तोडूंगा फोडूंगा यस्तै समथिङ अब जस कमेन्ट गरेको अब त्यतिको भरमा होइन अहिले इन्टरनेटले सबैले होइन अब कोरेनलाई एकदमै ट्रल गरिरहेको छ होइन। बट मलाई जहाँसम्म लाग्छ कोरेन एकदमै जेन्युन गाई हो होइन, एकदमै हम्बल गाई नै हो होइन। अब उसले पनि आफ्नो ठाउँ होइन मणिपुर रिप्रेजेन्ट गरिरहेको छ होइन, जब कि अब मणिपुर भनेको पनि इभन इन्डियन गभर्मेन्टले नै पोलिटिकली त्यति सपोर्ट गर्ने ठाउँ त होइन होइन। अब जे होस् आफ्नो ठाउँलाई जसरी रविन्द्रले अब रविन्द्र ढाँटले हाम्रो होइन जसरी बझाङ रिप्रेजेन्ट गरेछ होइन, त्यसरी नै चनग्रेङ कोरेनले पनि जे होस् आफ्नो ठाउँ रिप्रेजेन्ट गरिरहेको थियो होइन। अब प्रमोसनमा अब अलिअलि जे होस् ट्र्यास टक त भइहाल्छ होइन। अब जे होस् प्रमोसन भनेकै अब कसरी चाहिँ जे होस् फाइटको चाहिँ भ्यूलाई अथवा हाइपलाई चाहिँ होइन अब क्रिएट गर्ने होइन, कसरी चाहिँ अडियन्सलाई चाहिँ आफूतिर तान्ने भन्ने एउटा होइन ट्याक्टिक्स भइरहेको हुन्छ होइन। अब त्यति बेला अब जे होस् हाम्रो नि जे होस् रविन्द्र ढाँटले अब जे होस् प्रमोसन भिडियोमा त्यस्तै ट्र्यास टकहरू नगरे पनि होइन, it is also the part of the game होइन। मलाई जहाँसम्म लाग्छ होइन, अब त्यस्तो रिजल्ट त मलाई पनि चाहिएको थिएन, I do not want that type of result होइन। बट इन केस चनग्रेङ कोरेनले जितेको भए पनि उसले पनि हम्बल भएर जे होस् हग गरेर होइन एउटा स्पोर्ट्सम्यानसिप देखाउने थियो होइन। सो मलाई जहाँसम्म लाग्छ होइन, अब त्यसरी भन्नु त हुँदैन, बट यो एमएमए को गेम भनेको यस्तै हो क्या, we win some we lose some होइन। अब जस्तो कि रविन्द्र ढाँटले पनि पहिला अब जे होस् इस्माइल खानसँग होइन जे होस् हार बेहोर्नु परेको थियो होइन, बट भए पनि अब जे होस् हम्बलसँग उताबाट पनि त्यस्तो ट्रल सल केही पनि थिएन होइन, जस्ट एक्सचेन्ज अब स्पोर्टम्यानसिप होइन। सो अब जेसुकै भने पनि होइन, जे होस् चनग्रेङ कोरेन चाहिँ होइन I wish him all the best होइन। अब जे होस् उसको अब अरू अरू ओपोनेन्टसँग होइन जे होस् फाइट हुँदा पनि I will be supporting him होइन, किनकि चनग्रेङ कोरेन त अब जे होस् रविन्द्र ढाँटसँग म्याच गर्नु अगाडि त च्याम्पियन थियो नि होइन, उसँग अप्सन त थियो नि, उसले जे होस् सजिलो अपोनेन्ट त चुज गर्न सक्ने उसँग होइन अधिकार थियो होइन। पहिला रविन्द्र ढाँटलाई चाहिँ अरूसँग नै कम्पिट गरेर पछि मात्र आफूसँग च्याम्पियनको लागि कम्पिट गर्न दिने पनि उसँग एउटा अधिकार थियो होइन। त्यही पनि उसले रविन्द्र ढाँटलाई जे होस् चान्स दियो होइन, उसले जे होस् उसले दिएको क्रिएट गरिदिएको चान्सले होइन, अनि इन्डियाकै यो एमएफएन अर्गनाइजेसनले दिएको अपर्च्युनिटीले गर्दा नै होइन हाम्रो रविन्द्र ढाँट होइन अब जो वर्ल्ड वाइडमा आज चर्चित भई हाम्रो होइन जे होस् देशको नाम राख्नलाई होइन सफल भएको छ होइन। सो अब चनग्रेङ कोरेनको होइन अब I wish him all the best होइन। अब उसको अब जुनै पनि म्याच अब इनकेस नेपालीसँग पऱ्यो भने त of course I will gonna be support to my own country fighter होइन। बट रिगार्डलेस होइन, ऊ ब्यान्टम वेटमा नभइकन अब जे होस् फेदर वेटमा गएर पनि उसले जे होस् अरूसँग कम्पिट गर्दा नि उस मेबी होइन उसले नै बरु बेल्ट जितोस् भन्ने चाहिँ मेरो चाहना छ होइन। So I wish him all the best and good health recovery होइन। अब यो फाइट गेममा त यस्तो त भइहाल्छ होइन, किनकि अब जे होस् एमएमए भनेको चाहिँ स्पोर्ट्सम्यानसिप हो होइन। जे होस् खबिब नर्मागोमेडोभले जसरी डस्टिन पोरियरसँग होइन आफ्नो म्याच जिताएर होइन, जे होस् टी सर्टहरू सेयर गरेर होइन, जस्तो कि अब लास्ट टाइम मात्र पनि UFC 316मा म्याक्स हलोवेले होइन जे होस् डस्टिन पोरियरसँग म्याच जितेपछि होइन आफ्नो माइक टाइम चाहिँ जे होस् डस्टिन पोरियरलाई नै सेयर गरेर होइन यसरी रेस्पेक्ट भन्ने कुरा होइन जे होस् एक्सचेन्ज गर्न सकिन्छ नि त होइन। This is the game of MMA होइन, not only in MMA होइन। अब जे होस् स्पोर्ट्सम्यानसिप भनेको त जुनै पनि स्पोर्ट्समा गर्न सकिन्छ क्या, फुटबल, बास्केटबल होइन, एभ्रिथिङ होइन। अब सो अब फाइटमा त अब नो वान is invisible होइन, जस्तो कि अल टाइम ग्रेट होइन, ग्रेटेस्ट अफ अल टाइम मुहम्मद अलीले पनि जो फ्रेजरसँग हारेको थियो होइन। त्यस्तै गरी माइक टाइसनले पनि बस्टर डोग्लाससँग हार्नु परेको थियो होइन। इभन my होइन अहिलेको my most favourite fighter इस्लाम माखाचेभले पनि होइन एड्रियन मार्टिनसँग जे होस् लस बेहोर्नु परेको थियो होइन। सो अब all time greatest of all time MMA fighter होइन जर्ज सेन्ट पियरले पनि म्याट सेरासँग जस लस बेहोर्नु परेको थियो होइन। So it happens to all क्या, नो वान is invisible होइन। सो रेस्पेक्ट the game के होइन, सो रेस्पेक्ट the sports होइन, यस्तो हुन्छ क्या। सो अब रविन्द्र ढाँट पनि अहिले त जस अनडिफिटेड फाइटर त होइन, उसको पनि रेकर्ड त होइन वान लस त छ नि होइन, जस्तो जे भए पनि होइन। अब उसको यही वान लसमै ऊ भएर मलाई चाहिँ त्यो उसको लाइफ टाइमको करियरमा अबको चाहिँ बाँकीमा चाहिँ होइन जो अनडिफिटेडै भएर जो करियर सकेको त हेर्न चाहन्छु। बट इनकेस केही भयो भने पनि नि होइन पछि जे होस् अरू कन्ट्रीले नि यसरी नै हामीले आज ट्रल गरे यसरी अरूले पनि ट्रल गर्ला होइन। सो it's not fair होइन। So it's all about sportsmanship होइन and all about the respects होइन। सो त्यसै गरी हाम्रो अर्को टपिक छ होइन, what's going on inside Indian MMA। So होइन पछिल्लो समय होइन अब जे होस् इन्डियन एमएमएमा चाहिँ जे होस् रिजल्टहरू चाहिँ अब जे होस् इन्डियन एमएमए फ्यानले जे होस् चाहेको जस्तो पाएको छैन न होइन। अब म पनि जे होस् नेपाली भए पनि होइन जे होस् एज अ एसियन होइन, एज अ नेबरिङ कन्ट्री होइन, इन्डियाको फाइटर चाहिँ जे होस् नेपाली फाइटरसँग बाहेक होइन जोसँग हुँदा नि होइन I will always supporting होइन, सपोर्ट देम होइन। बट अहिलेको इन्डियनको एमएमएको सिचुएसन चाहिँ कस्तो छ भनेदेखि होइन, जस्तो कि आरसिएन मेमनले होइन लास्ट टाइम जे होस् अहिलेको टफ होइन ड्यानियल कर्मियर र च्याल सोनेनले कोचिङ गरेको होइन टोटल अल्टिमेट फाइटमा होइन जे होस् फर्स्ट राउन्डमै नकआउटले हार्नु परेको थियो होइन। त्यसै गरी जे होस् अन्सुल जुब्लीले पनि 19 सेकेन्डमा हार्नु परेको थियो होइन, we all know that होइन। त्यसै गरी लास्ट टाइम आरसिएन मेमन होइन अब जो चाहिँ अब जे होस् यो फाइट हुनुभन्दा अगाडि 18-0 थियो क्या होइन, उसले पनि अब जे होस् 45 सेकेन्डमै होइन जे होस् नकआउटले लस भएको थियो होइन। त्यस्तै गरी अर्को लास्ट टाइम होइन यही रविन्द्र ढाँट भर्सेस चनग्रेङ कोरेनको जे होस् इभेन्टमा जे होस् होइन अन्डर कार्डमा जे होस् फाइट गरेको अङ्गद विष्टले पनि जे होस् लस बेहोर्नु परेको थियो होइन। सो ओभरअल चाहिँ होइन अहिलेको जे होस् होइन इन्डियाको फाइटरहरूले सबले लसै बेहोर्नु परेको छैन। इभन पूजा तोमरले पनि होइन लास्ट टाइम युएफसीमा लस बेहोर्नु परेको थियो होइन। सो अब लस त हुन्छ कि होइन, अहिले इन्डियाको फाइटरहरूको सिचुएसन चाहिँ यस्तै चलिरहेछ होइन। सो अब वाट्स नेक्स्ट फर देम के होइन, what's next for Indian MMA होइन। अब सो अब यो कुरा त अब जो इन्डियन एमएमएलाई मात्र नभइकन अब जो if in case कुनै नेपाली पर्सनले पनि जो ड्रिम चाहिँ एमएमए फाइटर ड्रिम बन्नु छ भनेदेखि होइन, सो अब उसले पनि केही हदमा होइन, अब जोस एज my opinion होइन, so what can be done होइन, send him 2-3 years Dagestan and forget. Maybe यो पनि एउटा अप्सन हुनसक्छ होइन। होइन, अब मैले जोक गरेको होइन होइन, अब यो साँच्चीकै क्या अब if opportunity भयो भने इफ होइन अब जो दागिस्तानमा कुनै अब जो एमएमए जिमहरूले एक्सेप्ट गर्यो भने होइन, it can be the option होइन, किनकि they had the experience, they had the technique होइन। But I don't think so होइन, it's very easy to have that opportunity होइन, because we all know that most of the Dagestan gym are maybe because of religious, most of them are Muslim, and I cannot guarantee that they will accept all the people होइन। Maybe with money it can be possible or not होइन। अब यो चाहिँ त्यति स्योर त छैन होइन, बट तर पनि क्या अब मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, इन्डियन एमएमए मा चाहिँ के के चेन्जेस ल्याउनु छ भनेदेखि चाहिँ होइन, फर्स्टमा चाहिँ क्या आफूसँग के छ होइन, के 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 रिसोर्सेसहरू एभाइलेबल छ होइन, जस्तै कि अब रेस्लिङ भनेर होइन, रेस्लिङ चाहिँ र जे होस् मोइथाईहरू चाहिँ होइन इन्डियामा पनि केही केही हदमा होइन बेसिक सिक्ने भए चाहिँ जे होस् अपर्च्युनिटी छ जस्तो लाग्छ होइन। जस्तो कि रेस्लिङमा त अब इन्डियामा पनि अब जे होस् ओलम्पिकहरूमा नि राम्रै गरिरहेको छ होइन। सो अब बेसिक चाहिँ अब जे होस् हरियाणा भनेपछि त अब रेस्लिङको लागि पपुलरै छ। अब उता अब इन्डिया कल्चरमा अब ट्रेडिसनल रेस्लिङ भयो भनेर अब जे होस् कुस्ती गराउने भनेर गरिरहेको हुन्छ होइन। अब त्यही कुराहरूको नै बेसिक सिक्दा नि भयो होइन सुरुमा त होइन। अनि त्यसपछि अब जे होस् अब सकिन्छ भनेदेखि अब I think Muay Thai होइन, मोइथाईमा चाहिँ अब जे होस् मिडल क्लासको पनि केही मात्रामा जे होस् इन्भेस्ट गर्न सक्नेहरूले जे होस् थाइल्यान्डमा गएर मोइथाई सिक्ने पनि चान्स छ होइन, गर्न सकिन्छ। अनि त्यसै गरी बक्सिङहरू भयो होइन, अब बक्सिङहरू पनि अब जे होस् सबै अब जे होस् होलमा होल अब एज अ प्रो बक्सर जसरी पुरै सिक्न नसके पनि अब जे होस् बेसिकहरू सिक्ने होइन। अब त्यस्तै अब कार्डियो वर्कहरू गर्ने, स्टामिनालाई कसरी उ गर्ने होइन, किनकि एमएमएमा होइन जित्नलाई, गेम जित्नलाई मेनी थिङ होइन चाहिँ एकदमै नेसेसरी हुन्छ, जस्तो कि will power होइन, आफ्नो हार्ट होइन, अब डिटर्मिनेसन, स्ट्रेन्थ होइन, अब कार्डियो, गेम प्लानिङ, एक्सपिरियन्स होइन, अब यो चिजहरू सबको अब नेसेसरी हुन्छ नि होइन। सो अब सकिन्छ भने त अब अहिलेलाई त सबभन्दा मेन अप्सन भनेकै होइन एब्रोड गएर एक्सपिरियन्स कोचबाट चाहिँ त्यस ट्रेनिङ गर्ने होइन। अब त्यही अनुसारकै अब जे होस् अब फाइटरले पनि आफूलाई आफूलाई फोकस हुनु पर्यो, इन्भेस्ट गर्नु पर्यो होइन। सो यस्तो यही हो, यस्तो नै चाहिँ जस्तो लाग्छ होइन। नत्र त अब पोडकास्टहरूमै अब के भयो त अन्सुल जोब्लीको होइन, अब पोडकास्टमा अब जुन अब हबिब नर्मागोमेडोभलाई नै नकआउट गर्न सक्छु भनेर अब जुन एउटा स्टेटमेन्ट बनाएको थियो उसले, सबमिसन हबिब नर्मागोमेडोभलाई सबमिसन गर्न सक्छु भनेर एउटा स्टेटमेन्ट दिएको थियो होइन। अब यस्तो कुरालाई चाहिँ छोडेर होइन, अब आफूले नै पहिला अझै जे होस् ट्रेनिङ गरेर होइन, जे होस् अघि बढ्यो भने चाहिँ अझ पनि इन्डियन एमएमएमा पनि केही चेन्जेस चाहिँ छ है। अब हाम्रो नेपालीको केसमा त अब रविन्द्र धारको केसमा त उसले अब लक्कीली अब होइन डिएच दीक्षित पिया लामा जस्तो अब जे होस् कोच पायो होइन। अब they are like Arjun and Dronacharya होइन, अब त्यस्तै भइरहेको छ होइन। So let's see part coach future for Indian MMA fighter, but I would like to give them best wishes.